म पशु सेवा विभागमा गएको 1.5 वर्ष भयो स्वामीजी। म योभन्दा अगाडि शिक्षा मन्त्रालयमा थिएँ। शिक्षा मन्त्रालयमा पनि योग समारोह समितिको मूल समिति हुन्थ्यो, त्यहाँ पनि तपोवनको टिमसँग रेगुलर भेट हुन्थ्यो, अरहत स्वामीजीहरू पनि जानुहुन्थ्यो। अनि यहाँ पशु सेवा विभागमा आइसके पछाडि यो ध्यान योग तनाव न्यूनीकरणको लागि भनेर बजेट छुट्याइएको थियो।
आवाज।
पशु सेवा विभागबाट कर्मचारीलाई तनाव न्यूनीकरणको लागि भनेर एउटा कार्यक्रम राखिएको थियो, बजेट राखिएको थियो। अनि उहाँ त्यति बेला उहाँ डिजी हुनुहुन्थ्यो। उहाँले चाहिँ के, उहाँ पनि ओशोको साधक हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ कसरी काम गर्ने तपाईँको लागि त कुनै आफ्नै हिसाबले गर्नु भनेर मलाई त्यो प्लेटफर्म दिनुभयो। त्यस पछाडि उहाँ मुकुल सरहरू पनि उहाँ ध्यान गर्नुहुन्छ भन्ने मैले सुनिरहेको। अनि त्यस पछाडि कसरी गर्ने, अब ध्यान त फेरि यत्तिकै एक दिनमै थाहा हुने कुरो छैन, कसरी गर्ने होला भनेर माइन्ड मेकअप गरिरहेको थिएँ। अनि पछि अफिसको हल, सभा हल एकदम ठुलो छ, त्यहाँको सबै चेयरहरू हामीले बाहिर राख्यौँ, ताकि अफिसमै गऱ्यो भने अफिसको सरकारी क्वार्टरमा बस्ने कर्मचारीहरू पनि त्यहाँ सहजै सहभागी हुन सक्ने। अनि त्यस पछाडि अफिसमा काम गर्ने दिन पनि बिहान आयो, 6 बजे आयो, 9 बजीसम्म ध्यान गऱ्यो, अफिसको क्यान्टिनमै खाना खायो, अनि अफिसमा जोइन हुन सक्ने गरेर हामीले चाहिँ शनिबार फुल डे 6 देखि बेलुकी 6 बजीसम्म दुईवटा शनिबार फुल डे गऱ्यौँ। अनि लक्किली कस्तो छ भने म चाहिँ किर्तिपुरमा प्रेमकृष्ण स्वामीको छिमेकी पनि हो, हामी नियमित डाइनामिक पनि उहाँको घरमा गरिरहेको हुन्छौँ। अनि मैले स्वामीजीलाई चाहिँ भने पछाडि हुन्छ तयार गर्नु न भन्नुभयो। फुल डे चाहिँ उहाँले सञ्चालन गर्नुभयो। बाँकी दिन चाहिँ 6 देखि 9 बजे अफिस आवरको दिन, सन्डे टु फ्राइडे चाहिँ रजनीश ध्यान मन्दिरबाट चाहिँ सहजीकरण गर्नुभयो। अफिसबाट 5 मिनटको डिस्टेन्समा उहाँहरू त्यहाँ आइदिन सक्ने। अनि यो हिसाबले गरे पछाडि त हामी चाहिँ दुईवटा शनिबार 40 देखि 45 जनाको सेरोफेरोमा फुल डे बस्यौँ। अनि बाँकी चाहिँ अफिस आवरमा चाहिँ 20 देखि 25 जना डाइनामिक गऱ्यौँ 6 दिनसम्म लगातारै। भनेर 8 दिनसम्म त्यो ध्यानको सेसन पसिसके पछाडि अफिसमा पनि अहिले उहाँ सरहरूले पनि भन्नुहुन्छ मैले घरमा गरिरहेको छु, आज बिहान भ्याएन साँझ कुण्डलिनी गर्छु, अफिसमा पनि 4-5 जना भएर हामीले सुरुवात गरेका छौँ। अहिले त तपाईँले फोन गर्दा म ध्यानमै थिएँ, यो ध्यानबाट यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। त्यो सेसनको उहाँहरूकोबाट प्रतिक्रिया आइसके पछाडि म चाहिँ अब सधैँभरि त्यहाँ मेरो त सिफ्ट भइरहन्छ, अर्को अफिसमा जान्छु के गर्छु, तर यो पशु सेवा विभागमा बसेपछि यो मेरो लागि एकदम स्मरणीय क्षण बन्यो। र यसको लागि चाहिँ उहाँ डिजी सरदेखि लिएर सबैले मलाई स्पेस दिनुभयो र साथ समर्थन भयो। उहाँहरूको टिमले पनि यस्तो सहज तरिकाले गरिदिनु भयो। अब हामीलाई के फिल भएछ भने, म लिगल अफिसर हो स्वामीजी, हामी चाहिँ मन्त्रालयमा पनि सहसचिव, सचिव र सचिव मन्त्रीसँग मात्रै बढी कनेक्सन हुन्छ हाम्रो चाहिँ रायको इस्युहरूमा। अनि यसले गर्दाखेरि देखाउँछ ध्यान नचाहिने सेसन त कहीँ छँदै छैन। उसले ध्यान चाहिएको छैन भने कि त ढाँट्यो, नत्र भने टेन्सन फाल्न होइन पाल्न मन लाएर उसले चाहिँ ध्यान नगरेको भनेर त्यसरी सम्झिन सकिन्छ होइन। अनि यो सन्दर्भले मैले यहाँ किन बताउनु खोजेँ भने सरकारी कार्यालयमा प्रत्येक कार्यालयमा एउटा सभा हल हुन्छ, सानो ठुलो सभा हल जहाँ पनि हुन्छ। अनि त्यो सभा हलको चेयरहरू कतै सिफ्ट गरेर केही समयको लागि सिफ्ट गरेर भने चाहिँ 7 डेजको शिविर चाहिँ अफिसमै गर्न सकिन्छ भन्ने एउटा नजिर स्थापित होस् भन्नको लागि पनि हामीले त्यसरी गरेका थियौँ। अनि यहाँ अरू मसँग कनेक्सन हुनुभएको अरू कर्मचारी साथीहरू पनि हुनुहुन्छ। मैले भन्छु तपाईँहरूको अफिसमा यदि ध्यान गर्ने माहौल अफिसको सभा हल छ र सहभागी हुन चाहनुहुन्छ भने हामीसँग चाहिँ ओशो सन्यासीहरू, ओशो परिवारहरू ध्यान गराउनको लागि सहजीकरण गर्ने मनस्थितिमा सबै हुनुहुन्छ, त्यसको लागि हामी तयार भयौँ होइन। अब केही अपराध भइसके पछाडि यो हिसाबले यो घटना भइसकेपछि यति सजाय यति जरिवाना भन्दा पनि अपराधै गर्न मन नलाग्ने मनस्थितिमा पुग्यो भने त्यो सबभन्दा कल्याणकारी काम हुन्छ जस्तो लाग्छ। अनि यसको लागि चाहिँ बाँकी दिनहरूमा यही विषयलाई पनि एउटा नजिरको रूपमा लिएर प्रत्येक कार्यालयमा साधना होस् र अरू कार्यक्रमभन्दा यसको मिठास छुट्टै छ। यसको लागि रजनीश ध्यान प्रार्थना ध्यान केन्द्र मन्दिरले पनि सहयोग गर्नुभयो, प्रेमकृष्ण स्वामीजी छिमेकी हुनुभयो, मैले पनि उहाँसँग के कुराहरू राख्न सकेँ, उहाँले पनि समन्वय गरिदिनु भयो, हाम्रो टिमहरूले पनि साथ समर्थन जनाइदिनु भयो। आज पनि 20 जना जतिको सेरोफेरोमा हामी यहाँ छौँ। बाँकी चाहिँ अहिले यो आबको अन्तिम भएको भएर चाहिँ सबै जोइन हुन पाउनु भएन, उहाँहरूले चाहिँ म छुटेँ, म छुट्ने भएँ भन्दै हुनुहुन्थ्यो।
यो तपोवनको ओशोको सन्यास चाहिँ बिस्तारै बढ्दैछ र हामी निजामती कर्मचारी पनि कति ओशो सन्यासी छौँ, यही विषयलाई लिएर यसरी गर्न सकिँदैछ भन्ने हिसाबले पनि आगामी दिनमा आफ्नो अफिसमा यसरी हातमा हात थामेर साधनाको लागि काम गरौँ भन्ने अनुरोध गर्दै हजुरसँग यसरी हजुरले यो सेसन दिनुभएकोमा झन् म चाहिँ एकदम पर्सनल्ली पनि एकदम अनुग्रहित छु स्वामीजी। यसको लागि कोटी कोटी प्रणाम स्वामीजी। Thank you.
हामी सबैले तपाईँको जुन चेतना छ, उच्च शुद्ध चेतना छ, साधना गरौँ। साधनाको लागि मान्छेले समय निकाल्दैन, अरू बेकारको काममा समय खेर गइराखेको हुन्छ। त साधनाको लागि प्यास हुँदैन, बोध हुँदैन। तपाईँहरूमा जुन यो बोध छ त्यसको लागि जति धन्यवाद दिए पनि कम छ। मैले एउटा नयाँ, अहिले म भुटान 9 दिनको लागि गएको थिएँ, त्यहाँ एउटा सेमिनार थियो, Buddhist world Buddhist seminar and happy. कसरी मनुष्य भुटान एसियामा सबभन्दा ह्याप्पिनेस इन्डेक्स भुटानको सबभन्दा हाई छ। भुटानभन्दा धेरै धनी एसियामा छन्, दुबई छ, जापान छ, कोरिया छ, त सुखी मान्छे चाहिँ सबभन्दा बढी भुटानमा छ। ह्याप्पिनेस इन्डेक्समा एसियामा सबभन्दा टपमा छ। मलाई त देख्ने इच्छा पनि थियो के कारणले छ, होइन? त्यो एउटा कारण चाहिँ धर्म हो, बुद्ध धर्म हो। त्यो बुद्धिस्ट कन्ट्री हो र त्यहाँ हरेक व्यक्तिलाई बुद्धप्रति आदर छ। उनीहरू बुद्ध साहित्य पढ्छन्, मोनेस्ट्रीमा जान्छन्, ध्यान गर्छन्, कुनै न कुनै प्रकारको। हिन्दूहरू पनि छन्, उनीहरू हिन्दू मन्दिरमा जान्छन्। मलाई त्यहाँबाट आएपछि सुरुदेखि पनि मैले गरिराखेका थिएँ, उहाँहरूलाई थाहा दिउँ। वर्ल्ड मेडिटेसन डे जुन अहिले युनाइटेड नेसनले डिक्लेयर गर्यो, यही वर्ष लास्ट इयर डिक्लेयर गर्यो, त्यो हामीहरूकै तपोवनको स्लोगन हो। हामीले 10 वर्ष लाग्यो, होइन? हामीले नि जब इन्डियाले विश्व योग दिवस 2014मा मोदीजीले गएर युनाइटेड नेसनमा गरेर गराउनु भयो वर्ल्ड योगा डे 24 मईमा, 21 मईमा, 21 जुनमा हुन्छ, होइन? 21 जुनमा हरेक वर्ष हुन्छ। त्यही बेलादेखि म लागेँ कि वर्ल्ड मेडिटेसन डे, योगा चाहिँ शरीरलाई चाहिन्छ, एकदम आवश्यक छ। शरीरभन्दा पनि जटिल यन्त्र हाम्रो मन हो। शरीरको आवश्यकता त धेरै कम छ, शरीरलाई छिटै खुसी गर्न सकिन्छ, यो मनलाई खुसी गर्न बडा गाह्रो छ, बडो जटिल छ। र माइन्डको लागि जुन विज्ञान हो त्यसको नाम ध्यान हो, शरीरको विज्ञान हो योग। अनि मैले त्यो दिनदेखि नै लागेँ, मलाई 14 वर्ष 10 वर्ष लाग्यो कन्भिन्स गर्नलाई। हरेक प्रत्येक प्राइम मिनिस्टरलाई गएर मैले बिन्ती गरेँ, नेपालमा प्रस्ताव युनाइटेड नेसनमा राखौँ, युनाइटेड नेसनले मान्दैन भने कमसेकम राष्ट्रिय ध्यान दिवस सुरु गरौँ, पछि अन्तर्राष्ट्रिय होला, राष्ट्रिय ध्यान दिवस सुरु गरौँ भन्ने मैले खुब बिन्ती गरेँ सबै प्रधानमन्त्रीलाई, सबै मन्त्रीजीलाई, जहाँ जहाँ मैले गएँ सबैले ठिक छ भन्नुहुन्थ्यो। तर एउटा हाम्रो राष्ट्रिय चरित्र के छ भने कुनै काम हामी छिटो गर्दैनौँ, सुन्छौँ, होइन? अरू अरू कुराले म जो भन्ने गरेको छु उहाँहरूलाई पनि भन्छु कि जोकमा भन्छु, उहाँहरूले माइन्ड गर्नुहुन्न कि पशुपतिनाथले बोल्दैन, जति कराए पनि, हामीले जति गयो भने पशुपतिनाथले बोल्दैन, नेताहरूले सुन्दैन, हामी कहाँ जाउँ? जोकमा भन्छु, यसलाई अन्ठा नमान्नु होला, एउटा जोकको रूपमा उहाँलाई नै भन्छु, हिजो पनि भने मैले कि नेताजीहरूले सुन्नुहुन्न, पशुपतिनाथले बोल्नुहुन्न, हामी त अनाथ भयौँ, कहाँ जाउँ हामी? सुन्नमा ढिलो हुन्छ यहाँ, जुन कुरा तपाईँहरूले अनुभवै छ। यो अहिले एउटा प्रस्तावमा तपाईँले मलाई साथ दिनुहोस्। मैले भुटानबाट आएपछि मलाई यो झन् प्रबल भएछ कि 7 दिन हरेक कर्मचारीलाई छुट्टी मिल्नु पर्यो, तलबी बिदा साधना गर्नलाई, वर्षमा 7 दिन, होइन? उसको तलब नकाटेर, किनभने he will become a better employee, होइन? अनि उसको इफिसियन्सी बढ्छ। 7 दिन गएर काम खर्च हुँदैन, उसको इफिसियन्सी बढ्छ, उसको स्ट्रेस लेभल कम हुन्छ, इगो कम हुन्छ, झगडा कम हुन्छ, अहङ्कार कम हुन्छ।
भौतिक इच्छाहरू कम हुन्छ, होइन? त्यस कारणले मैले पहिला पनि भन्थेँ, अहिले भुटानबाट आएपछि त मैले यसलाई आफ्नो जस्तो विश्व ध्यान दिवस 10 वर्ष मलाई लाग्यो। 10 वर्षदेखि हरेक मन्त्री जो यहाँ हुनुहुन्छ उहाँले यति म पछाडि लागेँ। नारायण काजी श्रेष्ठजी उप प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ मेरो मित्र पनि हुनुहुन्छ। जहिले भेटे पनि कमसेकम राष्ट्रिय त गराउनुहोस्, अन्तर्राष्ट्रिय हुँदैन, राष्ट्रिय त गरौँ ध्यान। उहाँले बुत्रोस घली आउनु अस्ति पनि हाम्रो युएनको जेनरल सेक्रेटरी, उहाँलाई लुम्बिनी जानुभयो। लुम्बिनीमा उहाँले नारायण काजी श्रेष्ठजीले यहाँ जाने बेला पनि मैले भनेको थिएँ, धेरै यसपालि पास गराउनुहोस् है उहाँ भन्नुभयो। उहाँलाई गएर युनिटमा युनाइट जेनरल सेक्रेटरीलाई आइडिया धेरै राम्रो लाग्यो। मैले भन्नु एकदम ठिक छ, म यसलाई पास गराउँछु। र पास गराउनु यो तपोवनकै प्रयासले भएको, सारा संसार आज खुसी छ। मैले 10 वर्षदेखि अमेरिका, इङ्ल्यान्ड, जर्मनी, जापान जहाँ गएँ त्यहाँ म यो कुरा उठाउँथेँ, एम्बेसिजमा जहाँ जहाँ मलाई मञ्च मिल्थ्यो। त्यस्तै यो नयाँ मलाई अहिले बोध आएछ, तपाईँको सहयोग चाहियो। म के चाहन्छु भने नेपाल सरकारबाटै सुरु होस् 7 days meditation holiday with salary हरेक कर्मचारीलाई मिलोस्, होइन? र उसले 7 दिन शारीरिकको लागि योग सिकोस् र मानसिकको लागि ध्यान सिकोस्। र 7 दिन ऊ आश्रममै, जुन आश्रम उसलाई मनपर्छ, तपोवनै आउनु पर्दैन, जहाँ उसलाई सन्तोष हुन्छ, जहाँ उसको श्रद्धा हो, त्यहाँ उसले चाहिँ ध्यान सिकोस् र योग सिकोस्, शाकाहारी भोजन गरोस् 7 दिन। 7 दिनसम्म चाहिँ माछा मासु रक्सीबाट मुक्त भएर र सात्विक जीवन बिताओस् र त्यसलाई चाहिँ बेतलबी होइन कि तलबी बिदा दियोस् गभर्मेन्टले भनेर मैले हिजो पनि मन्त्रीजीहरूले भेट्दा अस्ति भेटेँ, त्यहाँदेखि मैले कुरा उठाएछु। अब तपाईँहरूको मलाई सहयोग चाहियो। म यसलाई नेसनल आवाज उठाउँछु। मलाई लाग्छ एक दिनमा यो पास हुँदैन। ध्यान दिवस पास हुनलाई 10 वर्ष लाग्यो, होइन? मैले भनिहालेँ, उहाँहरूले अरू अरू धेरै कुरा मनमा खेलिराखेका हुन्छ, यतातिर मात्रै ध्यान दिन सक्नुहुन्न। तर मैले कराइराख्छु, जति मान्छे आउँछ जति आउँ म यो कराउन सुरु गर्छु। तपाईँहरूले पनि मलाई सहयोग दिनुहोस्। 7 day holiday for meditation and yoga सबै कर्मचारीलाई। म यसलाई राष्ट्रिय अभियानको रूपमा मैले भुटानबाट आएपछि भुटानमा मैले शान्ति देखेँ। भुटान एसियाको सबभन्दा समृद्ध राष्ट्र होइन, कोरिया त्योभन्दा, साउथ कोरिया धेरै धनी छ, जापान धेरै धनी छ, दुबई धेरै धनी छ, तर त्यहाँ जीवन बडो जटिल छ। र जापानमा जति सुसाइड हुन्छ, कोरियामा, नर्थ कोरियामा, सरी साउथ कोरियामा त्यति सुसाइड हुन्छ, होइन? नर्थ कोरिया त थाहै हुँदैन, उनीहरूको त केही बाहिर थाहै हुँदैन। जति सुसाइड हुन्छ, होइन, जति जति यो देखिया छ, जति जति पर क्यापिटा इन्कम बढ्छ त्यति त्यतिकै नै स्ट्रेस बढ्छ, त्यतिकै नै डिप्रेसन बढ्छ र त्यतिकै मानसिक समस्याहरू बढ्छ। किनभने पर क्यापिटा इन्कम बढ्न साथै लाइफ स्टाइल जुन हो लग्जरियस हुन जान्छ। मान्छे रक्सी बढी खान्छन्, ड्रग्स बढी खान्छन्, नचाहिँदो चिज इन्टरनेटमा हेर्न थाल्छन् र उसको मानसिक शान्ति चाहिँ विचलित हुन्छ। त्यस कारणले तपाईँहरू यहाँ विज्ञ हुनुहुन्छ। म यो अभियान यसपालि भुटानबाट आए, भुटानमै मैले सोचेको थिएँ, अब म नेपालमा गएर 10 वर्ष बाँचेँ भने यो कराएर पास गराएरै छोड्छु। किन जोगीहरूको विचार मर्दैन, जोगी मर्छ, हामीहरूको विचार मर्दैन। किनभने त्यो विचारको पछाडि हाम्रो साधना छ, लोभ छैन, स्वार्थ छैन, कल्याणको भावना छ। त्यस कारण यो विचारलाई कसैले मार्नै सक्दैन, होइन? म मरेर जाउँला तर एक दिन नेपालमा 7 दिन बिदा भएरै छोड्छ, हेर्नु होला। तपाईँहरूले मलाई साथ दिनुहोस्। यो हामीले नेसनलै एजेन्डा बनाऊ कि सबै कर्मचारीले 7 दिन चाहिँ वर्षमा 7 दिन निकालोस् योग र ध्यानको लागि, र त्यो यस्तै सात्विक जीवन 7 दिन बिताओस्।
यस्तै उसलाई जुन आश्रम मनपर्छ, जुन सेन्टरमा बुद्धिस्ट यहाँ धेरै विपासना भइरहेछ, यहाँ चाहिँ बुद्धिस्ट सेतो गुम्बा छ, रातो गुम्बा छ, कपन मोनेस्ट्री छ, तपोवनै आउनु पर्दैन, एनिवेयर जहाँ उसको विचार मिल्छ त्यहाँ 7 दिन उसलाई ध्यान गर्ने चाहिँ छुट्टी मिलोस्। अब म भोलि लेख लेख्दैछु यसको, होइन, मैले यसबाट मलाई भुटानमा लायो, पर क्यापिटा उसको जापानभन्दा धेरै कम छ। जापानमा गएको छु, जापानमा हरेक मान्छे तनावमा देखेँ, हाँस्दै हाँस्दैन मान्छे। जो नेपालीहरू पनि जो जापानमा छौँ, सबभन्दा बढी नेपालीहरू सुसाइड गर्ने जापानमा। बडो स्ट्रेसफुल लाइफ छ। नर्थ कोरिया, साउथ कोरिया पनि त्यस्तै छ, होइन। त्यो आर्थिक समृद्धिले सुख र शान्ति ल्याउँदैन, त्यसको लागि चाहिँ लाइफ स्टाइल म्यानेजमेन्ट चाहिन्छ। त्यो लाइफ स्टाइल म्यानेजमेन्टको हजुरहरूको मलाई एकदम सक्रिय सहयोग चाहियो। यो म गराएरै छोड्छु कि 7 दिन मान्छेलाई ध्यान गर्नै पर्यो, योग सिक्नु पर्यो भनेर तपाईँको मलाई सहयोग चाहिन्छ। अरू केही क्वेसन छ उठाउनुहोस्। बहुत राम्रो हो तपाईँहरूले यो ल्याउनु भयो र हाम्रो स्वामीजी हुनुहुन्छ, उहाँ जुन चलाइराख्नु भएको छ ध्यान मन्दिर, त्यसबाट धेरै मान्छेको कल्याण भइरहेछ। भन्नलाई त उहाँले कफी सप भन्नुभएको छ, त्यो कफी सप होइन, त्यो ध्यान सप हो। त्यहाँ आउने मान्छेलाई राम्रो विचारको पुस्तक, राम्रो विचारको कुराहरू सुन्न पाइन्छ र त्यहाँबाट अहिले नेपाल काठमाडौँमा धेरै मान्छेलाई तपोवन आउने प्रेरणा उहाँले दिलाइराख्नु भएको छ। उहाँलाई म धेरै धेरै कोटी कोटी धन्यवाद दिन्छु। यहाँको सबै कफी सप त्यस्तै हुनुपर्छ, जहाँ मान्छेलाई भोजन पनि गरोस् र भजन पनि गरोस्, दुइटै। र अरू हजुरहरूकै केही प्रश्न छ भने उठाउनुहोस्, केही जिज्ञासा, केही ध्यान। म साहित्यको बारेमा परिचय दिउँ। ओशोको साहित्यमा एउटा किताब छ तपाईँहरूलाई काम लाग्ने, Meditation First and Last Freedom, ध्यान प्रथम र अन्तिम मुक्ति। यो जति किताब मैले देखाइरहेको छु यो तिनै भाषामा छ, हिन्दीमा, नेपालीमा, इङ्ग्लिसमा, जुनमा हामी लिन सक्छौँ। अरू अरू भाषामा पनि छ र कुनै कुनै किताब रसियनमा पनि छ। त हामीलाई काम लाग्ने तीन भाषामा यहाँ उपलब्ध छ। हिन्दीमा छ ध्यान प्रथम अन्तिम मुक्ति, नेपालीमा पनि छ। यसमा ओशोका 100 जति ध्यानका टेक्निकहरू सङ्ग्रहित छ। त्यसमध्ये ओशोले 600 ध्यानका पद्धति निकाल्नुभयो। ओशो जतिको ध्यानको एक प्रकारले ध्यानको के भन्छ, इन्साइक्लोपिडिया नै हुनुहुन्थ्यो उहाँ। 600 ध्यानका पद्धति उहाँले निकाल्नुभयो। त्यसमध्ये इम्पोर्टेन्ट 100 पद्धति यसमा भेटाउनुहुन्छ तपाईँ, होइन? र 100 पद्धति पनि जान्नु पर्दैन, 5वटा पद्धति जाने हुन्छ। म नाम बताइदिन्छु, यसमा पढ्नु होला। एउटा हुन्छ डाइनामिक मेडिटेसन, सक्रिय ध्यान, जो हामी प्रत्येक दिन बिहान गर्छौँ, सबभन्दा शक्तिशाली ध्यान हो। अर्को ध्यान हो बेलुका गर्छौँ हामी कुण्डली मेडिटेसन, त्यो ब्युटिफुल मेडिटेसन हो। सब त्यसमा आनन्द पनि आउँछ, रिल्याक्सेसन पनि हुन्छ। र यो दुईवटा ध्यान त king of meditation is dynamic meditation, queen of meditation is Kundali meditation. राजा रानी हो, यो दुईवटा सब सर्वश्रेष्ठ छ। र त्यसपछि नाद ब्रह्म ध्यान छ, चक्रा साउन्ड छ, चक्रा ब्रिदिङ छ, विपासना छ, होइन? अब एउटा ओशोले पद्धति निकाल्नु नो माइन्ड मेडिटेसन, मनका तनाव विसर्जित गर्ने एउटा ध्यान छ, नो माइन्ड मेडिटेसन। अर्को एउटा मेडिटेसन छ मिस्टिक रोज मेडिटेसन, अहिले भइरहेछ, 21 दिनको छ त्यो। त्यसको सर्ट फर्म 9 दिनको छ, फुल फर्म 21 दिन। अहिले त्यो कोठामा भइरहेको छ, 30 जना गरिराख्नु भएको छ करिब। त्यो मिस्टिक रोज मेडिटेसन 3 घन्टाको प्रत्येक दिन ध्यान हुन्छ त्यसमा। यो ध्यानका जुन यो मैले नाम लिएँ, मुख्य मुख्य पद्धति यही हो। यो सबै पद्धति यस किताबमा ओशोले डिस्क्राइब गर्नुभएको छ। यो book keep it as your handbook for meditation, हरेक घरमा हुनैपर्छ, होइन? मोल पनि खास छैन यसको, म बताउँछु। अहिले न्यू एडिसनको 750 रुपियाँ छ। नयाँ जुन एडिसन आएछ अहिले इन्डियाबाट छापेर आएछ, अलिकति महँगो परेको छ, 750 छ। यो किताब तपाईँ हरेक व्यक्तिसँग हुनैपर्छ। ध्यानका A to Z सबै पद्धति यसमा तपाईँले भेटाउनुहुन्छ। र यो यसैको नेपाली हो, यो हिन्दी हो, हिन्दीमा छ ध्यान प्रथम और अन्तिम मुक्ति। यो हिन्दी प्रोडक्सनको दाम कम छ, 650 छ। नेपालीको अझ कम छ, नेपाली यहाँ छैन, नेपालीको अझ कम छ। यो किताब एउटा किताब जाँदाखेरि जरुर लिएर जानुहोला, मेडिटेसनको लागि प्रेरणा दिन्छ यो किताबहरूले। अरू एउटा किताब छ धेरै राम्रो, इन सर्च अफ मेरिकुलस। ओशोको 700 पुस्तकमध्ये म 3-4वटा किताबको मात्रै बारेमा बताउँछु, जो कि तपाईँलाई एकदम काम लाग्छ। यो हिन्दी, नेपाली, इङ्ग्लिसमा सबै किताब तिनै भाषामा छ। इन सर्च अफ मेरिकुलस, जिन खोजा तिन पाइया, जिन खोजा तिन पाइया हिन्दीमा छ त्यसको। यो पनि अद्भुत किताब छ। ध्यानीहरूको मनमा उठ्ने जति प्रश्न छ त्यस्तो सैकडौँ प्रश्नको उत्तर ओशोले यसमा दिनुभएको छ। बडो राम्रो इन्साइक्लोपिडियै छ यो किताब। यो किताब पनि हेर्नुहोला, माथि रिसेप्सनमा जाने बेला मन लाग्यो भने लिएर जानुहोला। तपाईँको अफिसमा यदि बजेट छ भने ओशोका केही किताब आफ्नो अफिसमा किनेर राखिदिनुहोस्, जसले पनि पढ्न सक्छ। यो अर्को किताब छ विज्ञान भैरव तन्त्र। यो बुद्ध शिवले ध्यानका 112 विधिहरू 10,000 वर्ष पहिला निकालेर जानुभएको छ। त्यसको ओशोले मात्रै विश्वमा चिनाउनु भयो, चिन्थेन मान्छेले। यस पुस्तकको नाम हो विज्ञान भैरव तन्त्र। यसको 5 भोल्युम छ र प्रत्येक भोल्युममा ध्यानका 20 20 25 25 विधि ओशोले एक्सप्लेन गर्नुभएको छ। 5 भोल्युममा 112 विधिहरू छ। यो पनि हिन्दी इङ्ग्लिसमा उपलब्ध छ, नेपालीमा अहिले उपलब्ध छैन। यो पनि हेर्न सक्नुहुन्छ। अब मैले दुई चारवटा किताब लेखेँ। एउटा अरू किताब म तपाईँलाई हाइली रेकमेन्ड गर्छु सबैलाई। अहिले जो हामी कुरा गरिरहेको थिएँ, मन से मुक्ति मोक्ष, the mind is the root problem of all problem. विचारबाट कसरी मुक्त हुने, यो वन्डरफुल कम्पाइलेसन छ। भगवान्ले मनबाट मुक्त हुनेलाई जहाँ जहाँ जे बोल्नु भएको छ, 700 पुस्तकबाट हामीले यसलाई कम्पाइल गरेका छौँ। मन से मुक्ति मोक्ष है, यो किताब चाहिँ एकदमै तपाईँलाई धेरै नै काम लाग्ने किताब हुन्छ। फुर्सदमा पढ्न सक्नुहुन्छ, माथि रिसेप्सनमा हेर्नुहोला। यो साहित्यहरू तपाईँको गहना हुन्छ। जुन घरमा ओशोको साहित्य हुन्छ त्यो घरको औरा नै चेन्ज हुन्छ। जुन घरमा ओशोको तस्बिर हुन्छ, बुद्धको तस्बिर हुन्छ, बुद्धको साहित्य हुन्छ, शिव परिवारको साहित्य हुन्छ, ओशोको साहित्य हुन्छ, त्यो घरै मन्दिर भएर आउँछ। मैले पनि धेरै किताबहरू केही किताबहरू लेखेको छु। त्यसमा बडो पपुलर भएको छ मिस्टिक एन्ड मिरेकल, हिन्दी नेपाली पनि छ, देखाऊ। सन्त र उनको रहस्य लोक, बडो मिस्टिकल किताब छ, इन्ट्रेस्टिङ हुन्छ, तपाईँ पढ्नुभयो भने हेर्नुहोला। म जस्ट परिचय गराउँछु। अर्को एउटा किताब छ पञ्चशील, साधकले कस्तो जीवन जियोस् कि उसको साधनामा प्रगति होस्। जो अहिले पहिलो प्रश्न उठाउनुभयो कि साधनामा मेरो जति हुनुपर्ने प्रगति किन भइरहेको छैन, त्यसको उत्तर यसमा छ। पञ्चशील यो पनि हिन्दी, नेपाली, इङ्ग्लिस तिनै भाषामा छ, नेपालीमा पनि छ यो, हिन्दीमा पनि छ, एउटा त हो। अर्को छ ओशोसँगको जो मेरो अनुभव छ, अचम्म जो मैले देखेँ, इन वन्डर विथ ओशो, त्यो त इङ्ग्लिसमा इन वन्डर विथ ओशोसँग मेरा जीवनका महत्त्वपूर्ण दिनहरू जो बित्यो त्यसको सङ्ग्रह छ यसमा। र अरू केही नेपाली सन्तगाथा, सन्त दर्शन, अन्तर्यात्रा यस्ता नेपाली किताबहरू केही लेखेको छु, तपाईँहरूले माथि हेर्नुहोला। अहिले एउटा नयाँ किताब हामीले प्रकाशित गरेका छौँ ओशोको, दुइटै ल्याऊ, डिजायर, इच्छा, र हिन्दीमा बेग्लै कम्पाइलेसन छ, ट्रान्सलेसन छैन, हिन्दीमा छ वासना, होइन। यो दुइटै किताब अहिले मेरो मोस्ट फेभरेट किताब हो।
यो कम्पाइलेसन हो ओशोका 700 किताबबाट डिजायरको बारेमा र डिजायरले कसरी शान्त गर्ने ओशोले जुन बोल्नु भएको छ त्यसको कम्पाइलेसन छ। यो किताबको मैले जति प्रशंसा गरे पनि पुग्दैन। तपाईँहरूले जो पुस्तक प्रेमी हुनुहुन्छ उहाँहरू एकचोटि पढेर हेर्नुहोला। अरू धेरै साहित्य छ, अहिले समय कम छ। जाँदाखेरि एक दुईवटा किताब अवश्य लिएर जानुहोस्। र म बताउँछु, यो बुक्स यो एलाइभ हो। हरेक चिजको आफ्नो औरा हुन्छ, हरेक चिजको आफ्नो भाइब्रेसन हुन्छ। औरा अहिले जो क्लियन फोटोग्राफी निस्किएको छ उसले औराको फोटो लिन्छ। हरेक चिजको आफ्नो औरा हुन्छ। किताबहरूको पनि आफ्नो एनर्जी फिल्ड हुन्छ, आफ्नो औरा हुन्छ। जुन घरमा सत्य साहित्य रहन्छन्, यस्ता साहित्यहरू रहन्छन्, त्यो घरको औरै चेन्ज हुन्छ। त्यो घरको शुद्धि हुन्छ। आजकल के भन्छ अर्को एउटा, उसको नाम वास्तु, वास्तु भन्छ नि, घरलाई शुद्ध गर्नलाई वास्तुको विज्ञान। मैले एउटा वास्तुको विज्ञान केही जानेको छु भने यस्तै गुरुहरूको फोटो राख्नुहोस् यहाँ जुन देख्नुहुन्छ, जसमाथि तपाईँको श्रद्धा छ, र यस्तो साहित्यहरू जुन मैले भनेको छु यो साहित्यहरू घरमा राख्नुहोस्, घरको वास्तु त्यसै शुद्ध भएर आउँछ, घरै मन्दिर भएर जान्छ। तपाईँहरूसँग पनि मेरो हार्दिक र विनम्र अनुरोध के छ भने, जुन अहिले हामीले कुरा गरेँ 7 डेज अफ मेडिटेसन, तपाईँहरूसँग पनि मेरो हार्दिक र विनम्र अनुरोध छ, वर्षमा जुन बेला तपाईँको लो सिजन हुन्छ, काम कम हुन्छ, फुर्सद हुन्छ, 7 दिन तपोवनको लागि निकाल्नुहोस्। हामी महिनामा 4 चोटि 7-7 दिनको शिविर गरिरहेका छौँ। 7 दिन हामी 3टा ध्यान कक्ष छ, हेर्नुहोस् अहिले 3टै ध्यान कक्षमा ध्यान चलिरहेछ। यहाँ पनि चलिरहेछ, मिस्टिक रोज त्यहाँ चलिरहेछ, उता मेडिटेसन हलमा अर्कै ध्यान चलिरहेछ। 7 दिन तपाईँ आफ्नोलाई निकाल्नुहोस्, हामी कहाँ आउनुहोस्, हामी र जोगी जस्तो 7 दिन बस्नुहोस्। सात्विक भोजन, मांसाहारी हुँदैन र सात्विक जीवन पद्धति। तपाईँहरूले 7 दिन बस्नुभयो भने तपाईँको जीवनमा एक रूपान्तरण आउँछ, तपाईँको स्ट्रेस लेभल घट्छ, निद्रा यहाँ 2 रात सुत्नुभयो भने तपाईँ फिल गर्नुहुन्छ यस्तो राम्रो निद्रा कहीँ लाग्दै लाग्दैन। यति शुद्ध वातावरण छ। मेरो करबद्ध प्रार्थना छ कि मेरो कुरा सच हो कि झुट, यो जाँच्नलाई 7 दिन आएर यहाँ बस्नुहोस्। अरू केही मित्रहरूको के हालिदिनुहोस्, दिनुहोस् भाइ।
प्रणाम गुरुदेव, म नन्दराम कणेल, कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा काम गर्छु। धेरै समय अगाडिदेखि ओशो तपोवनमा आउने ठुलो अन्तरिक्ष थियो। त्यो समय सन्दर्भले हाम्रो तुलसा माझी मार्फत अवसर जुर्यो र आज सहभागी हुने मौका मिल्यो। यसको लागि म ओशो तपोवन र गुरुदेवप्रति सप्रेम श्रद्धा प्रकट गर्न चाहन्छु। गुरुदेवले भने जस्तै प्रत्येक अफिसहरूमा विशेष गरेर अधिकृत स्तरभन्दा माथि नीति निर्माण तहमा काम गर्ने मन्त्रालय, विभाग, संवैधानिक निकायहरू र अदालतमा विशेष केन्द्रित गरेर यस किसिमको 7 दिने कोर्सहरू यही ओशो तपोवन परिवारको तर्फबाट त्यहाँका कार्यालयहरूको हलहरूमा 7-7 दिनको विशेष कार्यक्रम सञ्चालन गर्ने हो भने पक्कै पनि यो देशमा भइरहेका ठुला ठुला काण्डहरू पनि सायद कम हुने थियो कि त्यो हुन सक्थ्यो होला। र त्यसपछि त्यसरी मन्त्रालय र विभागीय स्तरमा नीति निर्माण तहमा रहेका व्यक्तिहरूलाई यो मेडिटेसनको क्लास दिइसकेपछि हामीले केन्द्रित गर्नुपर्छ विद्यालय। विद्यालय जुन हाम्रा भविष्यका भाइ बहिनी नानी बाबुहरूलाई सपार्नको लागि, उनीहरूलाई सानैदेखि ज्ञानी र संस्कारी बनाउनको लागि विद्यालयसम्म यो कार्यक्रम लैजानुपर्छ। त्यसै गरी परिवार त सम्पूर्ण सुखको आधार हो। त्यो परिवारभित्र घर घरमा एउटा, अघि गुरुदेवले भने जस्तै घर घरमा एउटा वास्तु मिलेको एउटा कोठा, ज्ञान ध्यान र ओशोको साहित्य रहेको पुस्तकहरू सहितको एउटा कोठा स्थापना गर्न सकेर हामीले परिवार स्तरमा यसलाई विस्तार गर्न सक्यौँ भने पक्कै पनि नेपालमा शान्ति होइन विश्वमै शान्ति आउन सक्छ।
त्यसको लागि हामीले प्रदेश सरकार छन्, हाम्रो 7वटा प्रदेश सरकारहरू र 753 स्थानीय पालिकाहरू छन्। सबै ठाउँमा प्रस्ताव लैजाँदा सबै ठाउँमा सम्भव त नहोला, केही न केही गरेर पक्कै पनि सकारात्मक नतिजा आउनेछ। त्यतापट्टि सोचौँ। हामी जहाँ छौँ, म कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा रहेको हुनाले म 7 दिनको कोर्स सञ्चालन गर्नको लागि म सचिवज्यूसँग अनुरोध गर्छु। सम्भव भएसम्म यो महिना नभए साउनको महिनामा चाहिँ 7 दिनको हाम्रो तुलसा माझीले भने जस्तै पशु सेवा विभागमा भए जस्तै म कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा एउटा कार्यक्रम राख्ने पनि प्रतिबद्धता जनाउँछु। त्यसको लागि म आफूतर्फबाट सहकार्य गर्नेछु। हस्, धन्यवाद।
प्रणाम।
प्रणाम।
म यादव प्रसाद जुडिसियरीमा काम गर्छु, डिस्ट्रिक्ट कोर्ट काठमाडौँ हो। योभन्दा अगाडि सुप्रिम कोर्टमा थिएँ। हाम्रो जुडिसियरीतिर मात्रै हुन्छ, म जुडिसियल अफिसर हो। तुलसा म्यामलाई धन्यवाद। मेरो पनि इच्छा थियो, पहिला हामी एउटा हाम्रो सेवा प्रवेश सेवाकालीन तालिम हुन्छ, त्यो तालिममा हामी आएको थियौँ यता, स्वामी कुन स्वामीले आएको थियो एक दिनको लागि, त्यो पनि डे मात्रै आएको थियो। अब नाइट बस्ने नै भन्ने हामीले प्लान गरिरहेको छौँ। आउनु त हामी 20-25 जना अफिसर यतै बस्ने गरी पनि हामीले एउटा प्लान बनाइरहेको छौँ। अफिसर मात्रै हाम्रो 80 जना अफिसर छ काठमाडौँ डिस्ट्रिक्ट कोर्टमा मात्रै। हाम्रो यस्तो काम छ कि हजुरहरूले हिजो अस्ति मात्रै सुन्नुभयो होला, मेरो छुट्टी 2 बजे राति भएको थियो, भनेको राति 2 बजेसम्म पनि काम गर्नुपर्छ कि कहिलेकाहीँ। हिजो अस्तिको घटना मात्रै हो, त्यो दुर्गा प्रसाईको त्यो उसमा 2 बजे राति आदेश आयो, 2 बजेसम्म नन स्टपमा हामीले काम गर्नुपर्ने, यस्तो एकदमै छ कि पीडा छ त्यो भित्र कर्मचारीको, विशेष गरी अफिसरभन्दा माथिल्ला लेभलका कर्मचारीहरूको मानसिक एकदमै तनावैमा छ त्यो जागिर। अनि यो अवस्थामा हामीले हाम्रो मुख्य रजिस्ट्रार हुन्छ, हाम्रो मुख्य सचिव भने जस्तै, र रजिस्ट्रार हुन्छ यता सुप्रिम कोर्टमा, र चिफ जस्टिससँग पनि हामीले यो कुरा राखेका छौँ हाम्रो कर्मचारीको तर्फबाट, कम्तीमा बजेटै छुट्याउनुपर्छ। स्वामीजीले भने जस्तै तलबी मात्रै होइन, टिएडिए सहित भन्छ क्या, त्यो भत्ता पनि दिनु पऱ्यो क्या, त्यो बिचको खर्चको त भत्ता चाहियो, तलबबाट खर्च गर्ने होइन क्या, त्यसमा भत्ता सहितको 7 दिनको त्यो तालिमको लागि, यो योगाको लागि रेजिडेन्ट हिसाबले जसरी धेरैजसा प्रदेशहरूले अहिले दिइसकेका छ, जस्तो उसले के भन्छ आन्तरिक पर्यटनको लागि भनेर 7 दिनको टिएडिए सहितको बिदा दिएका छ प्रदेश सरकारहरूले। केन्द्र सरकारले पनि गत वर्ष यो बजेटमा राखिरहेको थियो, तर कार्यान्वयन हुन सकेन। यो वर्ष के गर्छ, त्यो 7 दिनको पर्यटन भन्दा पनि, पर्यटन काजभन्दा पनि ध्यान काज, विशेष गरी मेडिटेसन काज भनेर त्यो तलब त तलब नै हुन्छ, त्यसमा भत्तासहित हुन्छ त्यो 7 दिन।
ठिक, बहुत राम्रो कुरा गर्नु, बहुत राम्रो।
भत्ता, किनभने त्यो भत्ता खर्च यो मेन्टेन तलबबाट खर्च, तलब त थाहा छ हाम्रो, त्यो तलबबाट एक्स्ट्रा खर्च गर्ने स्थितिमा कर्मचारी छैन कि लामो हात गर्नुपर्छ, अरू उपाय छैन।
ठिक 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 छ।
त्यो हुनाले त्यो भत्तासहितको काज 7 दिनको हुनुपर्छ भन्ने हाम्रो पनि छ मान्यता, त्यो सायद हुन्छ। र निकट भविष्यमै मैले अस्ति नै कुरा गरिरहेको थिएँ, सायद सुरु गर्नु भन्ने थिएँ मैले तुलसा म्यामसँग, हामी ब्याजी पनि हो, एउटै ब्याजका अफिसर हौँ हामी, अनि तुलसा म्यामसँग कुरा गरिरहेको छौँ। काठमाडौँ डिस्ट्रिक्ट कोर्टमा पनि एउटा सानो हल छ, त्यहाँ साथीहरूलाई अब यो अहिले बिचको कामको चापले त्यहाँ कामको यो असारको मसान्तमा फेरि हाम्रो एकदम यो अहिले चापै हुन्छ कामको, त्यो कामको यो श्रावणको पहिलो हप्तामा हाम्रो आर्थिक वर्ष चेन्ज हुन्छ, हामी सबै चेन्ज हुनाले हामी 15 गतेसम्म हाम्रो अदालत बिदा हुन्छ, हामी इजलास हेर्दैनौँ, साउनको 15 दिन हामी इजलास हेर्दैनौँ हामी, किनभने अरू चेन्ज हुन्छ। त्यो बिचमा यो साउनको पहिलो विकमा हामी त्यो कार्यक्रम गर्ने प्लान बनाइरहेछौँ। हामी अफिसर साथीहरूले कुरा गरिरहेछौँ काठमाडौँ डिस्ट्रिक्ट कोर्टबाट, र सायद यतै आउनु पऱ्यो भने हामी 7 दिन यतै आउने कि भन्ने पनि प्लान छ। अब कम्तीमा अरू यता आउन नसक्ने घरतिरबाट यसो नमिल्ने साथीहरूलाई त्यतै अफिसमा गर्ने भनेको छौँ। एकदमै खुसी लागेको छ यो अवसर आज हामीलाई पनि जोडाउनु भयो। तुलसा म्यामले यसो छ ल कार्यक्रममा आउनु पऱ्यो भन्ने हिसाबले हिजो फोन गर्नुभयो र गुरुदेवको यो स्वामीजीको एकदम यो जुन वाणी सुन्नु पाइयो, यसको लागि यो ओशो तपोवन परिवारप्रति सम्पूर्ण मेरो काठमाडौँ डिस्ट्रिक्ट कोर्टकै तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म हार्दिक आभार प्रकट गर्छु। र अबको दिनमा हामी रेगुलर सायद मेरो म्याडम त अब हप्ता हप्ता दिनमा एक दिन त आउनुपर्छ है भनेर हामी सल्लाह गरिरहेछौँ, दुवैजना आएछौँ, त्यो भनिरहेछौँ हप्तामा एक दिन नभए महिनामा एक दिन त हामी आउँछौँ भन्ने लागेको छ। धन्यवाद।
नमस्कार स्वामीजीमा आनन्द अरुण स्वामीजी लगायत मलाई दीक्षित गर्ने स्वामीहरू सबैमा नमन।
मैले अनुभव सुनाउन खोजेँ। म यहाँ स्वामीहरूबाट जुन किसिमको एउटा प्रशिक्षित भएर गएको थिएँ र म हिजो आउँदाखेरिको अनुभव र यो म यहाँ आउनुभन्दा अगाडिको अनुभव सेयर गर्न खोजेँ। कतिपय उहाँहरू जुन एउटा कृषिसँग सम्बन्धित व्यक्तित्वहरू पनि यहाँ आउनुभएको छ। देशको तपाईँको चाहिँ एउटा हस्ती जुन ठाउँमा बसेर उहाँहरूले कृषि भनेको नेपालको सबैभन्दा ठुलो पेसा, कृषिमा चाहिँ तपाईँको निर्भर रहेको पेसामा निर्भर भएका कर्मचारीहरूलाई मैले मेरो आफ्नो अनुभव सेयर गर्न पाउँदा म अति नै गौरवान्वित छु र म हर्ष विभोर पनि छु। मैले एउटा तपाईँको नेपालीमा उखान भनौँ अथवा के भनौँ कि भत्ताबुङ्ग घरको तपाईँ लोथालिङ्ग चाला भने जस्तो कि होइन, उहाँहरूको जुन एउटा अनुभव पनि मैले लिएँ र मलाई भन्न पनि मन लागेर फेरि म यहाँ आएँ होइन। पहिलो कुरो मेरो अनुभव मैले सेयर गर्न खोजेँ। म यहाँ आउनुभन्दा अगाडि म आफूमा यति अज्ञानता थियो, स्वामीजीलाई नै 9वटा प्रश्न राखेर म तपाईँको चाहिँ उहाँलाई चाहिँ धेरै कुराहरू खोतल्न मन लगाएर मैले प्रश्न राखेँ। पछि म आफै लज्जित भएँ, म आफै तपाईँको चाहिँ त्यसमा के भएछु के भएछु, मैले किन प्रश्न राखेँ यति धेरै, म त धेरै अज्ञानी रहेछु, धेरै अहङ्कारी रहेछु, धेरै तपाईँको चाहिँ एउटा घमण्डी रहेछु जस्तो लाग्यो। मैले त्यो किसिमको ज्ञान त्यो 7 दिन बसिसकेपछि पाएँ, जुन कुरा मैले तपाईँको जीवनमा मैले पाएकै थिइनँ होइन। जब म तपाईँको छिर्दै गएँ छिर्दै गएँ छिर्दै गएँ गहिराइमा, जति तपाईँको मेडिटेसन हुँदै गएँ गयो तपाईँको म त्यति नै तपाईँको गहिराइमा गएँ। म आउँदाखेरि तपाईँको मेरो खुट्टा पोल्नेदेखि लिएर हरेक कुराहरू समस्या थियो। प्रेसरको दबाई खाँदै 3 चोटि त म प्रेसर भएर ढलेको छु, मेरो छोराले हस्पिटल पुऱ्याउन भ्याउँछ कि भ्याउँदैन भने जस्तो भयो। र मैले भएको पर्सहरू पनि तपाईँको चाहिँ सबै पर्सहरू अब त के के हुनसक्छ त्यो चाहिँ तपाईँको अब म जाने बेला भयो भने जस्तो गरेर मैले तपाईँको जिम्मा पनि लगाएको छु। त्यो क्षणबाट तपाईँको चाहिँ मैले कल्पना गरेको थिइनँ। मेरो हात खुट्टाहरू पोल्ने, माथि नसा च्यापियो भन्दा तपाईँको चाहिँ 35,000 40,000 त तपाईँको त्यो थेरापी गर्न चाहिँ तपाईँको चाहिँ म कतिचोटि धाएँ होला होइन। म त्यसरी यहाँ आइपुगेँ। आफू दिमागलाई चाहिँ तपाईँको अलिक कन्ट्रोल हुन्छ कि भन्ने हिसाबले कतै कतै म फेरि पढ्न चाहिँ पढ्थेँ र तपाईँको ओशोको विचारहरू चाहिँ तपाईँको चाहिँ म धेरै हेर्ने भएको हुनाले र टिकटकहरूमा पनि तपाईँको चाहिँ कति स्वामीहरूले चाहिँ जस्तो पोखराको स्वामीले हाल्नुहुन्थ्यो र यताका नै कति तपाईँको चाहिँ भनौँ न माताजीहरूले हाल्नुहुन्थ्यो, म लाइक कमेन्ट गर्थेँ। टिकटक भिडियोहरू चाहिँ बनाउन अलिक म सोखिनै थिएँ होइन। त्यो हिसाबमा तपाईँको चाहिँ मैले हेर्दै जाँदाखेरि म आएर बस्ने एउटा फुर्सद मिलाएर म यहाँ आएर बसेँ। मलाई यहाँ छोड्नै मन लागेको छैन। म अहिले 7 दिन तपाईँको चाहिँ 7 दिन बसेर गएको, शनिबार मलाई यहाँ कुन बेला आउँ जस्तो हुन्छ, कुन बेला तपाईँको काम छोडेर यहाँ आउँ र स्वामीको दर्शन गरौँ, यो ठाउँमा आएर यसो रन्न घुमौँ जस्तो लाग्छ। हुन त म तपाईँहरू जस्तो तपाईँको तलब आउँदैन, केही पनि छैन, काम व्यवसाय म गर्छु गर्न त, तर व्यवसाय डुबे 5 करोड रुपियाँ ऋण छ, बैङ्कले तपाईँको कुन बेला तान्छ ठेगान छैन। तर मनमा मलाई सबैभन्दा चाहिँ ठुलो कुरा के छ भने अब मलाई चाहिँ तपाईँको बाँच्न सक्ने एउटा आधार बनेछ। जुन विचार मैले पाएँ, जुन स्वामीको शरणमा परेँ र जुन किसिमको मेडिटेसन र जुन किसिमको मैले ज्ञान ध्यान पाएँ, त्यो ध्यानबाट नै सबै कुरा छ, पूर्ण छ भन्ने किसिमको कुराहरूमा मैले अनुभव गरेको कुराहरू छ। तपाईँहरू पनि त्यो किसिमले लाग्नुहोस्, सबै कुरा यहीँ छ, सबै कुरा ध्यानमा रहेछ। जस्तो स्वामीजीले अघि भन्नुभयो त्यो कुरामा म तपाईँको गहिरेर सोचेँ, सबैभन्दा ठुलो ठुलो आनन्द भनेको सेक्स र भोजन, त्योभन्दा पनि ठुलो भोजन चाहिँ यहाँ छ। त्यो कुरा विचार गर्नुहोला। मैले धेरै कुरा भनिनँ, छोटोमा मैले बिदा मागेँ। धन्यवाद, नमस्ते, नमस्ते स्वामीजी।
बडो राम्रो विचारहरू सुन्न पाएँ। यहाँ मित्रले थपिदिनु भयो, खुब मिठो लाग्यो मलाई कि 7 दिनको जुन यहाँ म प्रधानमन्त्रीजीसँग बिन्ती गर्नेवाला छु, सबै मन्त्रीजीहरूसँग बिन्ती गर्नेवाला छु कि कर्मचारीलाई 7 दिन साधनाको लागि तलबी बिदा दिनुहोस् र अहिले जुन प्रस्ताव आयो अलिकति भत्ता पनि दिनुहोस्, किन कर्मचारीको तलब यति कम छ, त्यो तलबबाट चाहिँ उसले अरू खर्च गर्नलाई मार्जिनै कम हुन्छ। त्यस कारणले त्यो कर्मचारीको इफिसियन्सी बढ्छ, मेडिकल एक्सपेन्सेस एकदम घट्छ सरकारको। 7 दिन मान्छेले योग गर्यो, ध्यान गर्यो भने उसको शरीर स्वस्थ रहन्छ र इन्डाइरेक्टली गभर्मेन्टलाई धेरै फाइदा हुन्छ। म यो प्रस्ताव राख्नेवाला छु। यसको लागि 10 वर्ष कराउनु पऱ्यो भने बाँच्यो भने म कराउँछु कि कर्मचारीलाई 7 दिन बिदा विथ स्टाइप अलिकति पैसा दिएर, ताकि उसले खाना बस्नको पैसा यहाँ तिर्न सकोस्, उसको तलबबाट नकटोस्।
त्यसबाट सरकारलाई केही घाटा लाग्दैन, इफिसियन्सी बढ्छ भन्ने प्रस्ताव लिएर जान्छु। र तपाईँहरू अहिले यो कुना नयाँ कुरा नेपालमा गर्न कति कठिन छ, मभन्दा तपाईँलाई बढी राम्रो थाहा होला। यो आज हामीले प्रस्ताव लिएर सङ्घर्ष गर्न थाल्यो भने केही वर्ष लाग्छ यसलाई सफल हुन। हामी धैर्यपूर्वक प्रयास गर्नुपर्छ र यो बिचमा जो सक्नुहुन्छ उहाँहरूले चाहिँ 7 दिन आएर यहाँ ध्यान गर्नुहोस्। तपाईँलाई त्यो लाइफको एउटा रिवार्डिङ टाइम हुन्छ। यहाँ जति ध्यान गर्ने गएका मान्छे छन्, जाने बेला सबै जान मन लागेन, यहीँ बस्नु मन लाग्यो, यस्तो निद्रा त कहिले पनि लागेन, यति भोजन कति कति रुचिकर लागेन भन्ने सबैको कमन अनुभूति मैले सुनेको छु। तपाईँहरूलाई मेरो बिन्ती छ, 7 डेज निकालेर हेर्नुहोस् यहाँ आएर। र यो प्रस्ताव जो राम्रो छ कि हेर्नुहोस्, बुद्धिस्ट कन्ट्रीमा कस्तो नियम थियो भने राजा हुनुभन्दा अगाडि 1 वर्ष बुद्धिस्ट मोनेस्ट्रीमा भिक्षु भएर बस्नुपर्ने। अहिले पनि थाइल्यान्डमा छ यो नियम। पहिला बर्मा श्रीलङ्कामा पनि थियो। अब बिस्तारै धार्मिक स्वतन्त्रता, निरपेक्षता अनेक कारणले धमिल पर्दै गएको छ। त थाइल्यान्डले अहिले पनि यसलाई राखेको छ। बर्मामा पनि थियो। जब राजतन्त्र थियो, राजा हुनलाई 1 वर्ष मोनेस्ट्रीमा भिक्षु भएर बस्नै पर्ने। थाइल्यान्डका राजकुमार र राजकुमारी नेपालमा आएर पनि बस्नु भएको छ। यहाँ कपन मोनेस्ट्रीमा, यहाँ चाहिँ माथि मोनेस्ट्रीहरूमा राजकुमारी बस्नुभएको मलाई थाहा छ, होइन? कति राम्रो, 1 वर्ष जोगी भएर बसेपछि उसले संसारको सामान्य प्राणीको दुःख बुझ्छ, जीवनलाई नजिकबाट हेर्छ। कति वैज्ञानिक। यो म थाइल्यान्डको गभर्मेन्टलाई धन्यवाद दिन चाहन्छु, अहिले पनि त्यसमा कट्टर छ। राजा कोही हुन सक्दैन 1 वर्ष मोनेस्ट्रीमा नबसिकन। बुद्धिस्ट कन्ट्रीहरूमा अरू पनि छ, भुटानमा पनि इन्सेन्टिभहरू छ ध्यान गर्नलाई, ध्यानमा जानलाई। तर हामी कहाँ पनि यो हामीले सुरु गर्दैछौँ। अहिले टाइम लाग्ला, तपाईँ नपर्खिनुहोस्, यहाँ आउन सुरु गर्नुहोस्, 7 दिनको अनुभव बटुल्नुहोस्। र म गभर्मेन्टलाई यो पनि भन्छु, 7 दिन यहाँ ध्यान गरेर गएको मान्छेले मेरो जीवनमा परिवर्तन भएन, मलाई आनन्द आएन, यति मात्रै भनिदियोस्, त्यो उसको जुन यहाँ शुल्क तिर्छ खान बस्नको, त्यो तपनले त्यही दिन गभर्मेन्टको खातामा राखिदिन्छ, सेम डे, होइन? 1 घन्टा पनि हामी खालि उसले भनिदियोस् कि मलाई आएर यहाँ फाइदा भएन भने त्यो पैसा म गभर्मेन्टको खातामा त्यही दिन राखिदिन्छु। उसको खातामा राख्यो भने उसले झुट पनि भन्न सक्छ, होइन? गभर्मेन्टको खाता, गभर्मेन्टको पैसा गभर्मेन्टको खातामा जाओस्, होइन? त्यो म सङ्कल्पका साथ प्रधानमन्त्रीजीलाई म बिन्ती पत्र चढाउँछु, मन्त्रीजीहरूलाई बिन्ती पत्र चढाउँछु। तर रिजल्टमा टाइम लाग्ला, जीवन क्षणभङ्गुर छ, कहिले समाप्त हुन्छ भन्न सकिँदैन। संसार यस्तो अहिले बडो नराम्रो समयमा गुज्रिराखेको छ। अरू लडाइँ त थियो थियो, एउटा अर्को लडाइँ यो चाहिँ इरान र इजरायलको जुन सुरु भयो, यसले गर्दाखेरि हामीलाई पनि आर्थिक भार पर्नेवाला, तेलको भाउ धेरै महँगो हुनेवाला छ। तेलको भाउ महँगो हुन साथ ट्रान्सपोर्टेसन महँगो हुन्छ, होइन? र अहिले संसार एक परिवार भइसक्यो, वान फ्यामिली। एक ठाउँमा केही समस्या हुन्छ भने त्यसको प्रभाव सबैलाई पर्छ। पोल्युसन बढिरहेछ नि अहिले, युक्रेन र रुसको जो लडाइँ भइरहेछ त्यसको पोल्युसन पुरै पुरै एसियामा त्यसको प्रभाव परिरहेछ। यति बमहरू चलिरहेछ, इजरायलमा भइरहेछ, रोगहरू नयाँ नयाँ फैलिरहेका छन्। The world has become a family. यो संसारमा कहीँ राम्रो हुन्छ भने त्यसको प्रभाव पनि एउटा ठाउँमा पर्छ, केही नराम्रो हुन्छ भने त्यसको प्रभाव पनि एउटा ठाउँमा पर्छ। हामीले चाहिँ अरू युद्ध, यो संसारमा अर्कै युद्धहरू भइराखे, इजरायल र इरानको नयाँ सुरु भयो, रुस र युक्रेनको 2 वर्षदेखि चलिराखेको छ, गाजामा चलिराखेको छ, 1 वर्ष भयो इजरायल र गाजाको। हामी चाहिँ इग्नोरेन्सको विरुद्धमा, बेहोसीको विरुद्धमा, अहङ्कारको विरुद्धमा ध्यानको युद्ध सुरु गरौँ।
War against the ignorance, होइन, war against the unconscious living, होइन, क्रोध र अहङ्कारको विरुद्धमा ध्यानको अभियान सुरु गरौँ। यसको प्रभाव पनि विश्वभरि पर्नेवाला छ। म फेरि तपाईँसँग बिन्ती गर्छु, ध्यानलाई आफ्नो जीवनमा जोड्नुहोस्। यहाँ ध्यान सिकेर 7 दिन जानुभयो भने तपाईँको जीवनको त्यो भाग बनेर जान्छ, त्यो छोड्नै सक्नुहुन्न। ध्यानमा यति आनन्द आउँछ कि छुट्दै छुट्दैन। तपाईँले 1 घन्टा निकाल्नुहुन्छ र जुन घरमा घरको मुलीले नि 1 घन्टा ध्यान गर्छ, त्यो घरै मन्दिर भनेर आउँछ। अब भोजनको टाइम हो, हामी एउटा कीर्तन गरौँ, भजन गरौँ, अलिकति मनोरञ्जन गरौँ, त्यसपछि पहिला भजन गरौँ अनि भोजन गरौँ।